मोबाइलको स्क्रिन र सामाजिक सञ्जालको भाइरल शैलीमा रूपान्तरण भएको चुनावी शैली, डिजिटल प्रचारसँगै आर्टिफिसियल इन्टेलिजेन्सबाट निर्मित डिप फेक भिडियो र भ्रामक सूचनाले मतदातालाई भ्रमित पार्ने नयाँ चुनौती। नेपालको संसदीय इतिहासमा चुनावी प्रचारको शैलीले एउटा लामो र रोचक यात्रा तय गरेको छ। 2038 सालको निर्दलीय पञ्चायती निर्वाचनदेखि आगामी बहुदलीय निर्वाचनको सङ्घारसम्म आइपुग्दा मत माग्ने परम्परागत तरिका लाउड स्पिकरबाट फेरिएर स्मार्टफोनको साँघुरो स्क्रिनमा खुम्चिएको छ। यो परिवर्तन केवल प्रविधिको मात्रै होइन, नेपाली समाजको चेतना, राजनीतिको चरित्र र बदलिदो सामाजिक संरचनाको जीवन्त प्रतिबिम्ब पनि हो। विक्रमसम्म 2037 सालमा पञ्चायती संविधानको तेस्रो संशोधनसँगै 2038 सालमा वैशाखमा पहिलो पटक बालिक मताधिकार आधारमा राष्ट्रिय पञ्चायतको निर्वाचन भयो। त्यतिबेला राजनीतिक दलहरूमाथि प्रतिबन्ध कायमै थियो। नेपाली कङ्ग्रेस र विभिन्न कम्युनिस्ट घटकहरू भूमिगत अवस्थामा थिए। कङ्ग्रेसले चुनाव बहिष्कार गरे पनि केही कम्युनिस्ट नेताहरू जनपक्षीय उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रिए। त्यो समयमा प्रचारको मुख्य माध्यम भनेकै गाडीमा लाउडस्पिकर बाँधेर गाउँ गाउँमा डुल्नु, ठूला स्वरमा नारा घन्काउनु र सामान्य छापाखानामा छापिएका पर्चा सडकमा छर्नु थियो। पञ्चायत विरोधी शक्तिहरूका लागि चुनाव जित्नुभन्दा पनि जनताको बीचमा पुगेर व्यवस्थाको भण्डाफोर गर्नु र राजनीतिक चेतना फैलाउनु ठूलो उपलब्धि मानिन्थ्यो। नेता राजेन्द्र पाण्डेका अनुसार त्यतिबेला शिक्षक, विद्यार्थी र अभिभावकहरूसँगको व्यक्तिगत सम्बन्ध नै मत माग्ने मुख्य आधार हुन्थ्यो, जहाँ पर्चा पम्पलेटको प्रयोग निकै सीमित र चुनौतीपूर्ण थियो। त्यसपछि 2046 सालको राजनीतिक परिवर्तनपछि चुनावी प्रचारमा नयाँ रौनक र खुल्लापन आयो। 2048, 2051 र 2056 का निर्वाचनहरूमा भौतिक शक्ति प्रदर्शनको होडबाजी नै चल्थ्यो। सहरका भित्ताहरूमा राजनैतिक नारा र चुनाव चिन्हले रङ्गिने भित्ते लेखन शैली त्यति बेलाको सबैभन्दा प्रभावकारी हतियार थियो। ठुल्ठुला आमसभाहरू आयोजना गरिन्थे, जहाँ केन्द्रका प्रभावशाली नेताहरू पुगेर घन्टौँसम्म भाषण गर्थे र कार्यकर्ताहरू झन्डा र ब्यानर बोकेर टोल टोलमा र्याली निकाल्थे। घर दैलो कार्यक्रममा उम्मेद्वारहरू मतदाताको ढोकासम्मै पुगेर आशीर्वाद लिने गर्थे, जुन परम्परागत शैली दशकौंसम्म नेपाली राजनीतिको पहिचान बन्यो। तर समयको गतिसँगै अहिले चुनावी प्रचारको मैदान फेरिएको छ। विशेष गरी विक्रमसम्म 2074 को निर्वाचनदेखि सुरु भएको डिजिटल लहर 2079सम्म आइपुग्दा पूर्ण रूपमा हाबी भइसकेको थियो। अब उम्मेद्वारहरू मतदाताको आँगनमा मात्रै होइन, सिधै उनीहरूको खल्तीमा रहेको मोबाइल स्क्रिनमा पुग्छन्। फेसबुक, टिकटक, युट्युब र इन्स्टाग्राम अहिलेका अत्याधुनिक आमसभा बनेका छन्। आकर्षक ग्राफिक डिजाइनले र छोटा तथा प्रभावशाली भिडियो र फ्यान पेजहरूका माध्यमबाट मतदाताहरूलाई प्रभाव पार्ने काम भइरहेको छ। अहिलेको समयमा राजनीतिक विचार र सिद्धान्तभन्दा पनि भाइरल हुने प्रवृत्ति र डिजिटल उपस्थिति बलियो देखिएको छ। साना भेटघाट र वैचारिक बहसभन्दा पनि सामाजिक सञ्जालमा कसले कति धेरै लाइक, कमेन्ट र सेयर पाउँछ भन्ने कुराले चुनावी माहौल तताउने गरेको छ। अनुभवी नेता शरद सिंह भण्डारी भन्छन्, अहिलेको डिजिटल प्रचारमा कतिपय अवस्थामा वास्तविक मुद्दाहरू ओझेलमा पर्ने र केवल सेलिब्रेटी छविले मात्रै ठाउँ पाउने जोखिम बढेको छ। प्रविधिको यो विकासले प्रचारलाई सहज र व्यापक त बनाएको छ, तर यसले नयाँ र जटिल चुनौतीहरू पनि थपेको छ। आर्टिफिसियल इन्टेलिजेन्स AI को प्रयोग गरेर बनाइएका डिप फेक भिडियो र भ्रामक सूचनाहरूले मतदातालाई सही र गलत छुट्याउन गाह्रो परिरहेको छ। सामाजिक सञ्जालमा विपक्षीलाई गालीगलौज गर्ने, होच्याउने वा चरित्र हत्या गर्ने उद्देश्यले गरिने नकारात्मक प्रचारले निर्वाचनको गरिमामाथि प्रश्न उठाएको छ। यसैलाई मध्यनजर गर्दै निर्वाचन आयोगले डिजिटल माध्यमको निगरानी कडा पारेको छ र मिथ्या सूचना फैलाउनेहरूलाई विद्युतीय कारोबार ऐन अनुसार कारवाही गर्ने चेतावनी समेत दिँदै आएको छ। डिजिटल माध्यमको यो आक्रामक उपस्थितिले परम्परागत छापाखाना व्यवसायलाई समेत ठूलो सङ्कटमा पारेको छ।
कुनै समय चुनावका बेला पोस्टर, झन्डा, क्याप र टी-सर्ट छाप्न भ्याइ नभई हुने प्रेस छापाखानाहरू अहिले सुनसान जस्तै देखिन्छन्। धेरै बजेट छुट्याएका उम्मेद्वारहरूले पनि अहिले भौतिक सामग्रीमा भन्दा सामाजिक सञ्जालमा विज्ञापन बुस्ट गर्न रुचि देखाउन थालेका छन्। 40,000को बजेट भएका उम्मेद्वारले 7,000को पनि सामान नछाप्नुले चुनावी अर्थतन्त्र डिजिटलतर्फ मोडिएको प्रश्न हुन्छ। पञ्चायतकालीन लाउडस्पिकर र पर्चाको युगबाट सुरु भएको यो यात्रा आज एआई र भर्चुअल प्रचारसम्म पुगेको छ। प्रविधिले सूचनाको पहुँचलाई तीव्र र सहज त बनाएको छ, तर यसले नेपाली राजनीतिको वैचारिक गहिराईलाई कति योगदान गर्छ भन्ने कुरा बहसकै विषय छ। चुनावी प्रचारको शैली जतिसुकै आधुनिक र चम्किलो भए पनि मतदाताको वास्तविक चाहना भने सधैँ सुशासन, विकास र इमान्दार नेतृत्व नै हो। मोबाइलको स्क्रिनमा देखिने आकर्षक भिडियो र भाइरल पात्रले मतपेटिकामा कतिको प्रभाव पार्छन् त्यो भने आगामी फागुन 21 को निर्वाचनको मत परिणामले पुष्टि गर्नेछ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।